स्वागत छ आजको यस रोचक विश्लेषणमा। लामो समयसम्म पाँचौं पुस्ताका लडाकु विमानहरूले आकाशमा राज गरे, तर उड्डयन प्रविधि कहिल्यै रोकिँदैन, होइन र? अहिले हामी पूर्ण रूपमा नयाँ युगको संघारमा छौं, छैटौं पुस्ताको हवाई प्रभुत्वको युग। यो पुरानो प्रविधिको सामान्य अपग्रेड मात्र होइन नि। यो दौड जसले जित्छ उसले आगामी 50 वर्षसम्म विश्वव्यापी सैन्य शक्तिलाई आफ्नो मुठीमा राख्नेछ। आजको यस प्रस्तुतिमा विकासको क्रममा रहेका दुई अत्यन्तै शक्तिशाली लडाकु विमानहरूको निष्पक्ष र प्राविधिक तुलना गर्दैछौं। एकातिर चीनको चेङदु एयरक्राफ्ट कर्पोरेसनको J-36 छ अनि अर्कोतिर अमेरिकाको बोइङले निर्माण गरिरहेको F-47 NGAD अर्थात् नेक्स्ट जेनेरेसन एयर डोमिनेन्स। यी दुवै विमानले हवाई युद्धको अनुहार नै बदल्ने पक्का छ।
आज हामी यी मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ: विकासको वर्तमान अवस्था, एयरफ्रेम र यसको युद्ध भूमिका, गति, इन्जिन र दायरा, स्टेल्थ र कृत्रिम बुद्धिमत्ता, हतियार प्रणाली र अन्त्यमा यी विमानहरूको विश्वव्यापी तथा क्षेत्रीय रणनीति। आउनुहोस्, सुरु गरौँ। सबैभन्दा पहिले विकासको स्थिति हेरौँ। यो छैटौं पुस्ताको दौड अहिले वास्तवमा कहाँ पुगेको छ त? विश्वका दुई ठूला महाशक्ति राष्ट्रहरू बीचको यो उच्च प्रविधिको दौड कता जाँदैछ भन्ने धेरैलाई चासो छ। यी कार्यक्रमहरू अत्यन्तै गोप्य राखिएका छन्, तर बाहिर आएका तथ्यहरूले एकदमै फरक चित्र देखाउँछन्। चीनको J-36ले त भौतिक रूपमै आकाश छोइसकेको छ। डिसेम्बर 26, 2024मा यसको पहिलो परीक्षण उडान देखिएको थियो, जुन कुनै पनि विमानको लागि एउटा विशाल कोसेढुङ्गा हो। अर्कोतर्फ अमेरिकाको F-47 NGAD भने हाल उत्पादनको गहिरो चरणमा छ। बोइङले यसलाई अन्तिम रूप दिइरहेको छ, तर यसको वास्तविक पहिलो उडान अझै हुन बाँकी नै छ। सोचौँ त, एउटा परीक्षणमा गइसक्यो, अर्को फ्याक्ट्रीभित्रै छ। परम्परागत रूपमा अमेरिका सधैँ अगाडि हुन्थ्यो, तर अहिले चीनले पहिले उडान भर्नुले यो दौड कति प्रतिस्पर्धात्मक छ भन्ने स्पष्ट पार्छ।
यहाँ तीन अङ्क अत्यन्तै महत्त्वपूर्ण छ। चीनले J-36को एउटा मात्र होइन, कम्तीमा तीनवटा प्रोटोटाइपहरू पहिले नै निर्माण गरिसकेको छ र ती सबै सक्रिय उडान परीक्षणमा छन्। इन्जिनियरिङको हिसाबले यो एकदमै स्मार्ट चाल हो। धेरै प्रोटोटाइपले एकैपटक उडान भर्दा वायुगतिकी, सेन्सर र हतियार प्रणालीको विशाल डाटा एकैपटक सङ्कलन गर्न सकिन्छ। एउटाले उडान नियन्त्रण हेर्छ, अर्कोले स्टेल्थ परीक्षण गर्छ। यसरी काम गर्दा विकास प्रक्रिया कति छिटो अघि बढ्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ।
अब लागौं दोस्रो खण्डतर्फ, एयरफ्रेम र युद्ध भूमिकाहरू। भविष्यको हवाई श्रेष्ठताको इन्जिनियरिङ कसरी हुँदैछ त? भौतिक संरचनाले नै विमानको भूमिका निर्धारण गर्छ। यी दुई विमानको डिजाइन दर्शन बिल्कुलै फरक छ। J-36लाई हेर्ने हो भने यसमा पुच्छर नै छैन, अर्थात् यो टेललेस फ्लाइङ विङ संरचनामा बनेको छ। पुच्छर नहुनु भनेको अगाडि, छेउ र पछाडि सबैतिरबाट रडारको नजरबाट बच्नु हो। यसमा ठूला पखेटाहरू छन् र बीचमा विशाल हतियार कक्ष राखिएको छ। तर F-47 NGADको कथा अलि फरक छ। यसको आकार हवाई श्रेष्ठता र नेटवर्कलाई केन्द्रमा राखेर तयार गरिएको छ। यो एउटा लडाकु विमान मात्र होइन, बरु सम्पूर्ण हवाई युद्ध नेटवर्कको मुख्य क्वार्टरब्याक हो, जसले अन्य मानवरहित यानहरूलाई पनि सँगै लिएर हिँड्छ। अब अगाडि बढौं तेस्रो खण्डमा, जहाँ गति, इन्जिन र दायराको चर्चा हुनेछ। यी विमानहरूले प्रपल्सनको सीमालाई कसरी पार गर्दैछन् त? 2900 किलोमिटर प्रति घण्टा, यो J-36को अनुमानित गति हो। यो विशाल मेसिनलाई आकाशमा उडाउन तीनवटा इन्जिनको विशेष कन्फिगरेसन प्रयोग गरिएको छ। सबैभन्दा खतरनाक कुरा त के भने यसमा सुपर क्रुज क्षमता हुन सक्ने बलियो अनुमान छ। यसको मतलब धेरै इन्धन खाने आफ्टरबर्नर प्रयोग नगरिकनै यो सुपरसोनिक गतिमा उड्न सक्छ। जब कुनै विमान यसरी उड्छ, त्यसले ठूलो हिट सिग्नेचर पैदा गर्दैन अनि दुश्मनको इन्फ्रारेड सेन्सरले पत्तो नपाउँदै यसले आफ्नो काम तमाम गरिसक्नेछ। अर्कोतर्फ F-47 NGADसँग जोडिएको यो अङ्क हेरौँ, 1000 भन्दा बढी नटिकल माइलको लडाई दायरा। प्रशान्त महासागर जस्तो विशाल क्षेत्रलाई विचार गर्दा यो निकै महत्त्वपूर्ण छ। सामान्यतया लडाकु विमानहरूलाई आकाशमै इन्धन भर्ने ट्याङ्कर विमान चाहिन्छ, तर 1000 माइलभन्दा बढी दायरा हुनुको अर्थ हो F-47ले त्यस्ता ट्याङ्करको भर नपरी दुश्मनको भित्री इलाकामै पुगेर प्रहार गर्न सक्छ। यसले अमेरिकालाई रणनीतिक रूपमा धेरै ठूलो फाइदा दिन्छ।
यो तालिकाले दुवै विमानको प्रपल्सन र दायराको स्पष्ट चित्र देखाउँछ। J-36को थ्री इन्जिन प्रणालीले यसलाई 2900 किलोमिटर प्रति घण्टाको उच्च गति दिन्छ, तर F-47 NGADको इन्जिनको पूर्ण विवरण गोप्य राखिएको भए पनि यसमा प्रयोग गरिने मोड्युलर डिजाइन साँच्चै नै क्रान्तिकारी छ। सामान्यतया नयाँ इन्जिन हाल्दा पुरै विमान परिमार्जन गर्नुपर्छ, तर F-47मा कम्प्युटरको पार्ट पूर्जा जस्तै सजिलै इन्जिन फेर्न सकिनेछ। यसको अर्थ यो विमान दशकौंसम्म पुरानो हुने छैन।
अब प्रवेश गरौं चौथो खण्डमा, स्टेल्थ र कृत्रिम बुद्धिमत्ता। यसलाई अदृश्य नेटवर्क भन्दा फरक पर्दैन।
अहिलेको समयमा छिटो उडेर मात्र पुग्दैन, दुश्मनको आँखाबाट बच्नु र स्मार्ट निर्णय लिनु झनै महत्त्वपूर्ण छ। J-36ले आफ्नो पुच्छरविहीन डिजाइनबाट रडारको नजर छल्छ भने F-47ले अर्को पुस्ताको अत्याधुनिक स्टेल्थ प्रविधि प्रयोग गर्छ। तर यहाँ गेम चेन्जर भनेको कृत्रिम बुद्धिमत्ता अर्थात् एआई हो। यी विमानहरूमा एआईले एउटा डिजिटल सहपाइलटको काम गर्छ। सेकेन्डमै लाखौं गणना गरेर चारैतिरको सेन्सर डाटा र विश्लेषण गरी पाइलटलाई ठ्याक्कै चाहिने जानकारी मात्र दिन्छ। यसले गर्दा पाइलटको पूरा ध्यान युद्धको रणनीतिमा मात्र केन्द्रित हुन पाउँछ।
F-57 NGAD त झन् एउटा उड्ने सुपर कम्प्युटर जस्तै हो। यसको स्वायत्त टिम प्रणाली वा अटोनोमस टिमिङ सुन्दा विज्ञान कथा जस्तो लाग्छ। यसलाई एउटा रानी मौरी जस्तै सोच्न सकिन्छ। यो एक्लै लड्दैन, आफ्नै नियन्त्रणमा रहने ड्रोनहरूको एउटा समूहलाई सँगै लिएर उड्छ। ती ड्रोनहरूले अगाडि गएर दुश्मनको रडार जाम गर्न सक्छन्, मिसाइलको प्रहार झेल्न सक्छन् वा आदेश पाए आफै मिसाइल प्रहार गर्न सक्छन्। यो भनेको पूर्ण रूपमा नयाँ प्रकारको नेटवर्क युद्ध हो।
पाँचौं खण्डमा हामी पेलोड र हतियार प्रणालीको कुरा गर्नेछौँ। छायाबाट प्रहार कसरी हुन्छ त?
रक्षात्मक कुरा त गर्यौं, तर अदृश्य रहेर यी विमानले कस्तो प्रहार गर्न सक्छन्? रडारमा नदेखिनका लागि दुवैले आफ्ना हतियारहरू विमानको भित्री कक्षमै राख्छन्। तर भित्र हतियार राख्दा धेरै बोक्न सकिँदैन भन्ने ठूलो इन्जिनियरिङ चुनौती छ। J-36को आकार यति विशाल बनाइनुको कारण पनि यही हो। यसको ठूलो आन्तरिक कक्षमा लामा दूरीका मिसाइल र प्रिसिजन गाइडेड हतियारहरू अटाउन सक्छन्, जसले टाढाबाटै प्रहार गर्न मद्दत गर्छ। उता F-47 NGADलाई पनि भविष्यमा बन्ने अत्याधुनिक र लामो दूरीका मिसाइलहरू बोक्न सक्ने गरी तयार गरिँदैछ।
प्राविधिक कुराहरू त धेरै भए, तर यहाँ एउटा गम्भीर प्रश्न उब्जिन्छ। यी अत्यन्तै उन्नत मेसिनहरूलाई विश्वव्यापी रूपमा आकाश नियन्त्रण गर्न चाहिँ कसरी प्रयोग गरिनेछ? यो प्रश्नले प्राविधिक स्पेसिफिकेसनभन्दा माथि उठेर वास्तविक भू राजनीतिक रणनीतितर्फ डोर्याउँछ।
अन्तिम खण्ड, विश्वव्यापी र क्षेत्रीय रणनीति। कसरी हुँदैछ त आकाशको नियन्त्रण?
यी विमानहरूले आ आफ्नो देशको कुन ठूलो लक्ष्य पूरा गर्दैछन् त? J-36को डिजाइन मुख्यतया इन्डो पेसिफिक क्षेत्रलाई केन्द्रमा राखेर गरिएको देखिन्छ। आफ्नो समुद्री तट वरपर एउटा अभेद्य अदृश्य पर्खाल खडा गर्नु र प्रतिस्पर्धी नौसेनालाई बाहिर धकेल्नु यसको उद्देश्य हो। विशाल पेलोड बोकेर लामो दूरीसम्म प्रहार गर्ने यसको क्षमताले यही रणनीतिको पुष्टि गर्छ। तर अमेरिकाको F-47 NGAD को उद्देश्य क्षेत्रीय मात्र नभएर विश्वव्यापी हो। संसारको जुनसुकै कुनामा केही घण्टाभित्रै पुगेर आकाश, अन्तरिक्ष र साइबर स्पेस सबैतिर एकसाथ लड्न सक्ने क्षमता यसमा हुनुपर्छ। एउटा आफ्नो आँगनमा बलियो किल्ला बनाउँदैछ भने अर्को संसारभर आफ्नो पहुँच कायम राख्न खोज्दैछ।
कागजमा हेर्दा यी दुवै विमानहरू इन्जिनियरिङका उत्कृष्ट नमुना हुन् भन्ने कुरामा कुनै शङ्का छैन। J-36को तीव्र परीक्षण र F-47को उन्नत नेटवर्क प्रणालीले भविष्यको युद्धकला पूर्ण रूपमा बदलिने पक्का छ। तर प्रयोगशालाको डिजाइन जतिसुकै राम्रो भए पनि युद्धको अप्रत्याशित परिस्थितिमा यी मेसिनले कस्तो प्रदर्शन गर्छन् भन्ने कुरा नै अन्तिम सत्य हो। जबसम्म यी दुई विमानहरू वास्तविक रूपमा आम्ने सामने हुँदैनन्, आकाशको अन्तिम विजेता को हुन्छ भनेर अनुमान मात्र गर्न सकिन्छ। के भविष्यको युद्ध विशाल हतियार बोक्ने लामो दूरीको शिकारीले जित्नेछ वा ड्रोनहरूको फौजलाई नियन्त्रण गर्ने अदृश्य नेटवर्कले? यसको उत्तर समयले नै दिनेछ। आजको यस विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।